म एउटा स्कुलमा टिचिङ गर्छु र प्राइमेरी स्कुलमा, तर पे ब्यान्ड पनि रेगुलर होइन।
ओके ओके, कहाँ कहाँ चाहिँ?
अनि यो चाहिँ मिरिकमा छ सर, टी गार्डन सियोक भन्छ, त्यहाँ गर्छु।
ओके ओके
तर म अहिले सिलगढीमा बस्छु, मेरो नानी तल बस्छ, पढ्छ।
ओके।
तर म यिनीहरूलाई जहिले पनि हेल्प गर्नु सिलगढीबाटै आउँछु यहाँ। अन्त यिनीहरूलाई मैले जसो तसो गरेर अफिस है जहाँ
सो तपाईँलाई साइन ल्याङ्ग्वेज चाहिँ कसरी थाहा छ?
साइन ल्याङ्ग्वेज चाहिँ के छ भने मेरो बागलुङमा चाहिँ मेरो एकजना दाइ पनि डेफ हो, तर उहाँसँग चाहिँ मेरो खासमा भन्दा चाहिँ ल्याङ्ग्वेज सिकेको होइन, किनभने हामी एकदम ग्याप पनि थियो।
ओके। ए अँ अँ
उहाँ चाहिँ हस्टेलको हस्टेल, म पनि बाहिर पढाइ मेरो यता उता यहाँ सेल्भेसनमा पढेको है हस्टेलमा, म बाहिर पढ्दै थिएँ।
अँ।
जय गोर्खा है, सबैलाई नमस्ते। आज हामी लाब्द बस्ती मम्पूबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सचिव म लाब्द बस्ती कुलदीप राई है। आज म यहाँनिर अजय सरको प्राङ्गणमा आएर मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सचिवको भार अनि ब्रान्चको मेम्बरबाट पनि सधैँ सधैँको लागि राजीनामा दिँदै र मेरो कुनै पनि पार्टीप्रति कुनै पनि दुश्मन छैन, केही नभएको दुश्मन छैन है। साथै पार्टीले अहिलेसम्म पनि मलाई कुनै पनि गाली गरे पनि नगरे पनि यत्रो 14 वर्ष बिताएर हिँडेँ है, तर पनि मेरो कुनै दुश्मन नरहेको र म आफ्नो स्वइच्छाले अजय एडवर्ड सरसँग आजदेखिको म सरलाई सधैँ सधैँको लागि म सरलाई समर्थन जनाउनु आज आइपुगेको छु। र समस्त मेरो सबै परिवारलाई, गोरामुमो परिवारलाई आजदेखि म अजय एडवर्ड सरसँग हिँडे पनि गोर्खै हो है। गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा बस्दा पनि म गोर्खै थिएँ, तर म सधैँ पनि गोर्खाको हितको काम गरेको हुन्छु। तर कुनै पनि बङ्गालदेखिको बाहिरको व्यवस्था होस् या भित्रको व्यवस्था होस्, एउटा म जनसेवा गरेकै हुन्छु है सरसँग मिलेर। आज म राजनीतिक गर्नु आएको होइन, तर म राजनीति गर्ने व्यक्ति पनि होइन। राजनीति गरेर मलाई कुनै फाइदा पनि लागेन। यत्रो 14 वर्ष म गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा आफ्नै गोजीको पैसा हालेर हुन्छ कि आफ्नो सागसब्जी बेचेर पार्टी चलाएर उयो गरेको हुन्छ कि है, जति पनि मैले गरेँ तर मैले आफ्नो जाति र माटाको लागि गरेको थिएँ। आज म आउँदैछु अजय एडवर्ड सरको पक्षमा, तर पनि अजय एडवर्ड सरले कुनै गोर्खाहरूलाई टुङ्गोसम्म पुर्याइदिनुहुन्छ कि भन्ने हेतुले आज म अजय सरलाई समर्थन जनाउनु आएको छु र अजय सरसँग म विश्वस्त राख्न चाहन्छु, सरले भोलिको दिनमा हामी गोर्खाहरूलाई, सम्पूर्ण गोर्खाहरूलाई गन्तव्यसम्म पुर्याउने एउटा वचन दिनुभएको छ। उहाँको वचन मैले एकदम स्वीकारेको छु। त्यसोसले गर्दा हामी जति पनि लाब्दबस्तीबाट आएको छु है, उहाँले सधैँ सधैँको लागि हामी जति पनि परिवार आएको छु उहाँलाई सधैँ सधैँको लागि हामी साथ।
हामी गाउँ तुङसुङ ग्रामवासीबाट हामीहरू 10-12 जना आएका थियौँ। र 12 जना मध्येमा उनीहरू त अलिक घरको कामले गर्दा उनीहरू गए र हामी 3 जना चाहिँ यहाँ छौँ।
विजय अजय एडवर्ड सरलाई
समर्थन गर्न।
समर्थन गर्नु आइपुग्यौँ हामी तुङसुङ ग्रामबाट। सधैँ अब नयाँ पार्टी खोल्नुहुन्छ अरे, उहाँलाई शुभकामना दिँदै तुङसुङ ग्रामबाट हामीले उहाँलाई समर्थन गर्न आइपुग्यौँ। यति नै भन्दै उहाँलाई सधैँभरि राम्रो होस्, सधैँभरि राम्रो कर्म गरोस्, राम्रो भएर गओस्, बस्तीहरूलाई गरिब दुखीहरूलाई सधैँभरि उसले पुगिसरी दियोस्।